यसलाई सट्टै एउटा शब्दमा भन्नुपर्दाखेरि यो समय को एउटा समय सापेक्षित अहिलेको सन्दर्भमा ठिकै पनि हो, किनभने नहुनु मामा भन्दा कानोमामा निको भन्छ, त्यस्तै नै हर्क साम्पाङको हकमा पनि लागू भएको देखिन्छ हैन। हर्क साम्पाङ र उसको प्रोफाइल पनि त मिलेन हैन। उनको चाहिँ एउटा साँच्चै भन्यो भने बालेन भनेको अलरेडी ऊ चाहिँ सेलिब्रेटी थियो हैन र।
हर्क साम्पाङ भनेको भुइँ मान्छे।
हर्क साम्पाङ भने भुइँ मान्छे फगतमा यस्तो व्यवस्थापन गर्नुकोतिर हैन एउटा चाहिँ सिस्टमेटिक ढङ्गले लानुपर्छ भन्ने, एउटा नीतिगत तरिकाले चाहिँ त्यसलाई व्यवस्थापन गर्दै लानुपर्छ भन्नेमा केन्द्रित नहुने अनि चाहिँ एउटा शालिग खडा गरेर बस्ने। शालिगै बढाउनु पर्यो भने किन शालिग बढाउनु पर्यो? यो काठमाडौँ जस्तो ठाउँमा यहाँ नेवारहरू छैनन्, यहाँ चाहिँ कीर्ति लक्ष्मीहरूको चाहिँ शालिग बनाउँदा हुँदैन? के यमा बुद्धको बनाउनु पर्यो? यहाँ बुद्धको योगदान के हो?
शङ्खधर साख्वाहरू हुनुहुन्छ।
शङ्खधर साख्वाको बनाउँदा भयो, गणेशमानको बनाउँदा भयो हैन, नायक हो नि त ऊ, उनीहरूको योगदान छ। बुद्धको बनाउँदा भयो, बनाइदियो न त्यत्तिको ऊ चाहिँ के भन्छ बनाउने मन भए बनाओस्, यलम्बरको मूर्ति खडा गरोस्, ओहो हामी पनि जय जयकार गर्न जान्छौँ नि, साकेला सिली नाच्दै।
बनाउनै मन भयो।
आवाजविहीनहरूको आवाज निवासी न्युज।
निवासी सब्सक्राइब गर्नुहोला।
राजनीतिज्ञ जीवन मङ्गललाई विशेष गरी अहिले राजनीतिक उतार चढाव भइरहेको अवस्थामा धरान उपमहानगरपालिकाबाट मेयर पदमा जित्नुभएका नवनिर्वाचित हर्क साम्पाङले गरेका कामहरूलाई हेरेर कतिपयले नकारात्मक टिप्पणी गरेका छन् भने अधिकांशले उनका कामलाई प्रशंसा गरेका छन्। र विशेष गरी याम्यानो डिजिजीले चाहिँ कसरी हेरेको छ त भनेर हामी आज याम्यानो डिजिजी गोपाल गुरुङ, याम्यानो डिजिजी ड्यास गोपाल गुरुङका नेता जीवन मङ्गलसँग उहाँको आफ्ना धारणा लिन गइरहेका छौँ। स्वागत छ सर।
हस्, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
अहिलेसम्म आराम बाँचिएको छ।
हजुर, तपाईँ एक युवा राजनीतिज्ञ हुनुहुन्छ, राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ। यही पेरिफेरीमा रहेर अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चर्चामा रहेका छन्। उहाँको कामलाई तपाईँले कसरी हेरिरहनु भएको छ सर?
यो धरानमा जुन मेयरको कामलाई लिएर चाहिँ धेरैको एक प्रकारको पोजिटिभ पनि रहेको छ, कतिको नेगेटिभ पनि रहेको छ हैन। मैले पनि हेरिराखेको छु। अब मेरो भ्यू पोइन्टबाट अथवा मेरो थट चाहिँ के छ भन्दाखेरि एक हिसाबले सामान्य सर्वसाधारण आम नागरिकको मुद्दालाई चाहिँ उहाँले केन्द्रित गरेर उहाँले गर्नुभएको छ। कतिपय कुरा चाहिँ सही पनि हो हैन। र योभन्दा अगाडिको त्यहाँका चाहिँ विभिन्न पार्टीबाट निर्वाचित भएका मेयरहरूको उनीहरूको चाहिँ कार्य हेर्दाखेरि र हर्क साम्पाङको कार्य हेर्दाखेरि अलिकति केही फरक पनि छ हैन। र एक हिसाबले चाहिँ के हो भन्दाखेरि अब यो लङ टर्म भिजन बोकेर आएको त देखिँदैनन् हैन। यो एउटा परिस्थिति, एउटा माहौल, नेपालको राजनीति अलिकति बिग्रदो राजनीति, यहाँका राजनीतिक दलहरूले गरेका गद्दारीका कारणले गर्दाखेरि यस्ता चाहिँ अब स्वतन्त्र जागरिलो युवा साथीहरू आउनु भएको छ। त्यो एउटा सकारात्मक पक्ष पनि हो हैन। एक हिसाबले हेर्ने हो भने एउटा स्वतन्त्र भनेपछि अब खासमा भन्ने हो भने त्यसको एउटा कुनै पनि चाहिँ मल्टिपार्टी सिस्टम रहेको मुलुकमा हैन एउटा विशेष व्यक्ति, एउटा कुनै व्यक्ति आएर चाहिँ गर्नु खासै त्यति साह्रो त्यसको भ्यालु रहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि के हो भन्दाखेरि मान्छेलाई चाहिँ के आवश्यकता छ भन्दाखेरि जनताको आम नागरिकको चाहिँ विषयवस्तु मुद्दाहरू चाहिँ उठान गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ केही हदसम्म चाहिँ देखिएको पाउँछु मैले। त्यसो हुँदाखेरि अब यसलाई सट्टै एउटा शब्दमा भन्नुपर्दाखेरि यो समय को एउटा समय सापेक्षित अहिलेको सन्दर्भमा ठिकै पनि हो, होइन? किनभने नहुनु मामा भन्दा कानोमामा निको भन्छ, त्यस्तै नै हर्क साम्पाङको हकमा पनि लागू भएको देखिन्छ। र अर्को कुरा चाहिँ यसो हेर्दाखेरि फेरि यहाँ काठमाडौँमा बालेन शाह पनि छन्। एउटा पत्रिकामा के आयो भन्दाखेरि डिफरेन्स चाहिँ यस्तो हुन्छ, एउटा राईको छोरो र एउटा अर्को छुट्टै अलिकति सम्भ्रान्त वर्गको मानिसमा चाहिँ अलिक फरक पर्छ कि भन्ने चाहिँ देखियो। त्यो के हो भन्नुहुन्छ भने हुन त हर्क साम्पाङ भनेको आफैमा हामीले चिनेको जानेको मान्छे हो, होइन? प्रत्यक्ष म नजोडिए पनि हामी सामाजिक सञ्जालबाट जोडिएको हो र पहिला धेरै साथी हाम्रो सङ्गठनिक रूपमै पनि साथीभाइहरूसँग कतिपय इन्टरेक्सन प्रोग्रामहरू पनि उहाँहरूसँग भएको हो र एउटा केही देशप्रति चिन्ता गर्ने मान्छे नै हो, राजनीतिप्रति चासो राख्ने मान्छे हो।
औपचारिक प्रोग्राम भएको।
त बिल्कुल काठमाडौँमा जो एउटा अचानक उदय भएका बालेन शाह हेर्ने हो भने र हर्क साम्पाङको तुलना गर्ने हो भने त फरक छ। तर एउटा पत्रिकाले के छाप्यो त भन्दाखेरि बालेन शाह जस्ता होइन व्यक्तिको उदयको विषयलाई लिएर चाहिँ जुन प्रकारले मिडियाले चाहिँ चर्चा गर्यो र जुन प्रकारले चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो मिडियामा चाहिँ बालेन शाह र उस बिचमा चाहिँ भिन्नता देखायो, त्यो चाहिँ अलिकति काहीँ न काहीँ फरक हुँदो रहेछ भन्ने चाहिँ देख्छु म, होइन? काम गर्ने तौर तरिकामा त अब अलिकति अब के कस्तो छ त्यो अब हामी त्यहाँ प्रवेश छैन, नभएकोले त्यो कुरा अब बोल्ने कुरा भएन। त जे जस्तो भए पनि समग्रमा हेर्दाखेरि
केही फरक फरक भयो। मैले ठ्याक्कै यहाँसँग चाहेँ सर, ठ्याक्कै चाहेँ।
फरक छ।
जस्तै अहिले उहाँले गरिरहनु भएको काम यहाँले प्रत्यक्ष अवलोकन नगरे पनि सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत हेरिरहनु भएको होला, बुझिरहनु भएको होला, कसरी हेरिरहनु भएको छ त्यो कामको मात्रै ठ्याक्कै मैले जवाब चाहेँ सर।
होइन, काम त एउटा साँच्चीकै एउटा लिडरले होइन जनताको नागरिकको मर्म भावनालाई नै बढी फोकस गर्नुपर्छ भन्ने नै हो, होइन? कतिपय कुरामा हर्क साम्पाङको विषयमा अब विभिन्न टिका टिप्पणी गरेको देखिन्छ। मेयर जस्तो मान्छे भएर कहाँ चाहिँ उहाँ कोदालो खनेर चाहिँ उहाँ पाइप बोकेर हिँड्ने त भन्ने खालको पनि देख्छु। उनको गतिविधिहरू गर्दा हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै गतिविधिहरू गरेको देखिन्छ, होइन? एउटा त स्वाभाविक पनि हो एक हिसाबले हेर्दाखेरि, तर अर्को हिसाबले हेर्ने भने एउटा लङ टर्म देशलाई दिगो विकास गर्नको लागि त त्यो फेरि पर्याप्त छैन, होइन?
कसरी सर, कारण के छ?
होइन, पहिलो कुरा त के हो भने उनले त भिजन दिने हो, उनले त एउटा चाहिँ डिसिजन गर्ने हो नि त। उनी
सर नि यस विषयमा अलिकति म प्रश्न चाहेँ। जस्तै नीति नियम बनाउने, भिजन दिने, काम अराउने, काम लगाउने, यी यस्ता यावत कुराहरू त हिजोको दिनदेखि अथवा सयौँ वर्ष अगाडिदेखि जब कि नेपालमा राजनीतिको सुरुवात भयो तत्समयदेखि आजसम्म निरन्तर चलिरहेकै हो नि। तर नीति नियम बनाउँदा त्यसलाई लागू गर्दा गर्दै त्यत्तिकै कार्यकाल बित्छ, फेरि अर्को मेयर आउँछ, कहिले पनि यो लागू भएको देखिएन के। अन the spot action लिने नै पो ठिक हो कि भन्ने पनि देखियो त सर त अहिले त।
होइन, एक्सन लिनु ठिक हो, मैले बेठिक भन्दिनँ म। ए होइन, कुनै पनि कुरामा एक्सन ओरिएन्टेड काम हुनु राम्रो कुरा हो, होइन? त्यो सकारात्मक पक्ष हो। आफै त्यहाँ जोतिनुपर्छ भन्ने कुरा चाहिँ होइन, होइन?
तर कुनै पनि कुराको परिवर्तन चाहनुहुन्छ भने पहिला आफैबाट सुरुवात गर्नुहोस् अनि परिवर्तन हुन्छ।
जस्तो मैले
अथवा संसार बदल्न चाहनुहुन्छ भने पहिला आफू बदलिनुहोस्, संसार आफै बदलिन्छ भन्ने यी यस्ता उखानहरू, यी यस्ता सत्य वचनहरू त हामीले सुन्दै आएका हौँ र यो ध्रुव सत्य कुरो पनि त हो नि त सर।
अनि ध्रुव सत्य चाहिँ हो, तर व्यावहारिक बाटोमा ती सबै कुरा लागू नहुन सक्छन्, होइन?
कसरी सर?
किनभने एउटा आदर्शवादी चिन्तन, आदर्शवादी कुरा र व्यावहारिक त फरक फरक कुरा हो।
तर एउटा हौसला पनि त भयो नि त। अब त्यहाँको जनताहरूले मेयर जस्तो मान्छे त आफै फिल्डमा गएर खटिरहेछ भने हामी किन नजाने भनेर त्यहाँको पब्लिक सारा हजारौँ पौडीहरू उर्लेर गएका छन्, काम गरिरहेका छन्, साथ दिइरहेका छन्, हातमा हात काँधमा काँध थापिरहेका छन्।
होइन, हौसला हो, हौसला हो त्यो
यदि मेयर नखट्ने हो भने, मेयर नगइदिने हो भने त यति साह्रो ती तमाम धराने युवाहरूमा, ती तमाम धरानवासीहरूमा उत्साह जोस जागरण त आउँदैन थियो होला नि त।
होइन, जोस जागर ल्याउनको लागि त्यही गर्नुपर्छ भन्ने छैन।
के गर्नु पर्थ्यो सर?
के हो भन्दाखेरि सबै चिज यो त कतिपय एउटा स्टन्ट पनि हो होइन, सस्तो लोकप्रियता होइन।
ए कसरी सर, कसरी सर सस्तो लोकप्रियता कसरी सर?
तर मैले के भन्छु होइन, सस्तो लोकप्रियता भनेको त उहाँ अहिले भन्छ नि मिडियामा मान्छेले चाहिँ बोल्न पायो भनेर होइन, जे पनि बोलेको छ, जहाँ पनि स्वास्नीको काण्डमा पनि गएको छ होइन, अनेक अनेक काण्डमा गएको छ। तर मसँग चाहिँ बोल्ने क्षमता छ भनेर मैले जहाँ पाएँ त्यही जता पाएँ त्यतै थुक्न पाएँ भने त्यहीँ थुक्ने त भएन नि त। मैले भन्न खोजेको के हो भने एउटा कुनै पनि एउटा आफ्नो पोजिसन अनुसारको होइन, आफ्नो जुन के अरे चाहिँ त्यो जुन हुन्छ नि एक किसिमको, अब जस्तो हर्क साम्पाङको ऊ त मेयर हो नि त होइन, उसले त डिसिजन गराउने, उसले चाहिँ एक्सन गराउने, उसले अवलोकन गर्ने हो होइन। यसरी गरौँ, एउटा उदाहरण दिन सकिन्छ होइन, उदाहरण दिन सकिन्छ।
तर मैले अघि नै भने सर नि, जस्तै डिसिजन गर्दा गर्दै, निर्णय गराउँदा गराउँदै तपाईँको धरान उपमहानगरपालिकाको मिटिङमा पारित गराउँदा गराउँदै, नीति नियम पारित गर्दा गर्दै, सल्लाह गर्दा गर्दै जुनी बित्छ नि त सर।
र अर्को सुन्नु न, अर्को कुरा उहाँ अर्को कुरा
यो त हामीले हिजोको दिनदेखि देख्दै भोग्दै आएको कुरो हो नि त।
होइन, अर्को कुरा के हो भने व्यक्तिले गरेर सम्भव पनि हुने कुरा होइन है, सबै चिज सिस्टमले गर्ने हो खासमा भन्ने हो भने होइन।
सिस्टम नै यहाँ गलत छ सर, सिस्टमले नै गर्न सकेन नि त।
त्यो सिस्टम त गलत छ, तर सिस्टम गलत छ भने लड्नु पर्यो नि त।
लड्नु त हिजोदेखि लड्दै आएकै हो नि त सर।
कहाँ चाहिँ
तपाईँ पनि लडिरहनु भएको छ, हर्क साम्पाङ लडिरहेको छ, बालेन शाह लडिरहेको छ, अन्य राजनीतिक दल त सिस्टममा लडिरहेको छ नि त सर।
सिस्टम गलत छ, लड्ने हो होइन। व्यक्तिले लडे, सुन न, व्यक्ति लडेर त हुँदै हुँदैन, एउटा व्यक्ति लडेर हुन्छ भनेको एउटा व्यक्तिले त हुने कुरै हुँदैन के। तर के हो भने समग्र
त्यही सिस्टमलाई पछ्याउँदा पछ्याउँदै त आज देशको यो गति आइपुगेको छ नि सर।
होइन,
सिस्टमलाई पछ्याउँदा, नीति नियम मानेर अथवा त्यसलाई फलो गर्दा गर्दै देशको आज दुर्गति भएको यहाँलाई अवगतै छ नि सर। कतै भोलि गएर देश चाहिँ श्रीलङ्का होला कि भन्ने डर पो भइसक्यो त सर यहाँ त।
त्यो होइन, श्रीलङ्का त बनाइ नै सकिएको छ।
अनि
यो त के हो भने अघोषित श्रीलङ्का त छ नि त होइन। अहिलेको कन्डिसन हेर्ने हो भने देशको चाहिँ के अरे देशको हरेक नागरिकलाई चाहिँ 63,500 को दरले चाहिँ ऋण भार छ होइन। यो त हामीले देखिरहेकै कुरा हो। तर मैले चाहिँ हर्क साम्पाङको विषयमा मैले नेगेटिभ तरिकाले मैले भन्न खोजेको होइन कि, तर मैले भन्न खोजेको के हो त भन्दाखेरि उहाँले सिस्टमसँग लड्ने हो होइन, भ्रष्टहरूसँग लड्ने हो होइन, उहाँले त्यहाँका चाहिँ व्यतिथि विरुद्ध लड्ने हो नि त। उहाँले त त्यसको लागि चाहिँ कानुनी उपचार गर्ने हो, गराउँदै लाने हो होइन। भ्रष्टाचार गर्छ भने त्यस्तालाई चाहिँ तङ्ग्र्याउने हो होइन, त्यो गर्ने हो।
त्यो त सर अब उहाँको मातहतमा रहेका, उहाँको मातहतमा रहेर नीति नियम पनि बनाउँदै हुनुहुन्छ, अन the spot एक्सनमा पनि जानुभएको छ।
अर्को कुरा अहिले म होइन एक्सनमा जानु राम्रो हो, मैले नराम्रो भन्दै भनेको नि, भनेकै छैन होइन। मैले यति मात्र भनेको हो कि एक्सन ओरिएन्टेड काम गर्न जरुरी छ होइन। हरेक यहाँका चाहिँ त्यो कुरा, त्यो एउटा प्रेरणा पनि लिनुपर्छ अरू राजनीतिक दलका पार्टीका नेताहरूले पनि होइन, कार्यकर्ताहरूले पनि। किन भन्दाखेरि यहाँ चाहिँ म फलानाको चाहिँ सक्रिय सदस्य, म फलानाको चाहिँ क्रियाशील सदस्य, म चाहिँ फलानाको चाहिँ यस्तो नेता भन्ने, तर सिन्को नभाज्ने परिपाटी छ नि त। त्यो विरुद्ध त्यसको लागि त एउटा चाहिँ प्रेरणाको स्रोत नै हो हर्क गुरुङ, के अरे हर्क साम्पाङ होइन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि अहिले उनको अब धरानमा चाहिँ पानी खुवाउने उनको प्रतिबद्धता हो क्यारे होइन, उनको मुख्य मुद्दा नै त्यही हो होइन। उनले अब ठुलो काम गर्छु भनेको त होइनन्, उनले म पानी खुवाउँछु है भन्नुभएको छ के अरे होइन।
होइन, उहाँले त यो पनि त भन्नुभएको छ, अब सके धरानलाई बनाउँछु, नसके धरानलाई बिगार्नु चाहिँ बिगार्दिनँ, बिगार्नु चाहिँ बिगार्दिनँ, सके भने धरानलाई बनाउँछु, नसके पनि बिगार्नु चाहिँ बिगार्दिनँ भन्नुभएको छ नि त।
त्यो पोजिटिभ कुरा हो होइन, त्यति एउटा प्रतिबद्ध हुनु पोजिटिभ कुरा हो र त्यो एउटा चाहिँ व्यावहारिक रूपमा पनि आयो भने झन् राम्रो कुरा हो हाम्रो लागि त। किनभने एउटा हाम्रै दाजुभाइहरूले गर्नुभएको देख्दाखेरि खुसीकै कुरा हो नि, हामी खुसी छौँ, दुःखी छैन होइन। दुःखी हुनु पनि कारण पनि छैन, तर दुःखी त यस्तो मान्छेहरू भइरहेको हुन्छ यहाँ। हर्क साम्पाङको कतिपय काम देखेर पनि जल्ने मान्छे पनि छ नि त। म त्यस्तो जल्ने पक्षको मान्छे चाहिँ होइन होइन, तर मैले नीतिगत कुरा गर्ने हो होइन, मैले त अब राजनीतिक हिसाबले हेर्ने हो। तर के अरे एउटा चाहिँ एउटा उहाँ भनेको चाहिँ के हो भने ठाउँमा हो कि यो एउटा सिस्टम चाहिँ चलाउने ठाउँमा हो नि त। उहाँ त सिस्टम वाइज जाने हो होइन। अब के अरे चाहिँ के अरे हर्क साम्पाङ गलतै हो भन्दाखेरि त फेरि अनर्थ हुन जान्छ होइन। किनभने हो एउटा प्रेरणा दिनको लागि, हौसला दिनको लागि गर्न सकिन्छ। चाइनाको राष्ट्रपति सी जिनपिङ चाहिँ गाउँ गाउँमा गएर होइन उनले चाहिँ काम गरिरहेको छ, किसानसँग चाहिँ यसो गएर चाहिँ उनलाई हौसला दिने, उनीहरूलाई प्रेरणा दिने होइन, त्यो काम गरिरहेछ
कृषकसँग काम गरिरहेछ। तर यहाँ त हर्क साम्पाङले खोलामा गएर काम गर्यो, ढुङ्गा उचाल्यो, गैँती चलायो, बेल्चा चलायो भनेर चाहिँ यहाँ कुल्ली मेयर भनेर उहाँहरू के भन्छन् भने मेयर भइसके पछाडि कुर्सीमा बस्नुपर्छ, नीति नियम बनाउनुपर्छ, हाकिम हुनुपर्छ, अरूलाई काम लगाउनुपर्छ, रेड कार्पेटमा हिँड्नुपर्छ, प्रिके सलामी खानुपर्छ, यस्ता कुराहरू गरिरहेछन् त सर।
होइन, त्यो प्रेरणाको लागि ठिक छ। तर मैले चाहिँ के चाहिँ म भन्छु भने अब भन्नेले त जे पनि भन्छ होइन। एउटा चाहिँ जस्तो त्यो आफ्नो इच्छाको कुरा हो नि त, मैले कसरी चाहिँ म मान्छेलाई मोटिभेट गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो मेरो कुरा हो के होइन। अरूले भनेको भएमा अब चाहिँ हर्क चाहिँ फेरि त्यो त्यहाँबाट बहकिनु भयो भने भोलि त्यो उहाँको लक्ष्य मिट हुँदैन होइन, उहाँले जुन चाहनुहुन्छ त्यो पुरा हुँदैन के।
उहाँले त भन्नुभएको छ मेरो लक्ष्यमा म कहिले पनि विचलित हुँदिनँ, मेरो लक्ष्य जसरी प्राप्ति गर्छु, कसैको कुरामा कसैले खुट्टा तान्छ भने म झन् दह्रो भएर खुट्टा टेकेर हिँड्नेछु पनि भन्नुभएको छ।
त्यसो भएको विचलित हुनु हुँदैन एकदम होइन। त्यो एउटा स्वाभाविक हो। उहाँले त्यो प्रतिबद्धता गर्नु अथवा उहाँको त्यो अठोटलाई, सङ्कल्पलाई हामीले स्यालुट नै गर्नुपर्छ होइन। र त्यसमा चाहिँ के हो भने मान्छेको चाहिँ खुट्टा तान्ने मान्छे, नकारात्मक तरिकाले हेर्ने मान्छे त अनेक हुन्छन् होइन। अब त्यो के अरे अरूले के भन्यो कसो गर्यो भन्ने कुरा महत्त्वपूर्ण हुँदैन नि त होइन। मैले के गर्ने भन्ने कुरामा त्यो महत्त्वपूर्ण कुरा हो, अथवा उहाँले के गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। एक हिसाबले भने अब उहाँ खोटाङवासी एउटा जिल्लावासी पनि हो होइन, जिल्लावासी भएकोले गर्दाखेरि पुर्खाले अहिले धरान भए तापनि उहाँ त खोटाङको हो नि त होइन।
उहाँको पुर्खौली थलो चाहिँ खोटाङ हो, अहिले त धरान पुर्खौली।
त्यसो भएकोले गर्दाखेरि एउटा जे होस् अब हाम्रा चाहिँ दर दाजुभाइहरूले चाहिँ गरिराख्नु भएको देख्दाखेरि एउटा चाहिँ ठिकै हो, स्वाभाविकै हो भने हामीलाई लाग्छ है।
हजुर, पक्कै पनि खुसी मान्नु भएको छ, खुसी मान्नु भएको छ।
तर
तर हजुर यहाँले भन्नुभयो नि अलिकति यो सस्तो लोकप्रियता पो हो कि भन्नुभयो नि, कसरी स्वस्थ लोकप्रियता सर?
होइन कतिपय कुराहरू चाहिँ नि त्यो एउटा चाहिँ राजनीतिक स्टन्ट नै हो, यो कुरामा त दुई मात्रै छैन। किनभने
उहाँले त दुई कार्यकाल अथवा दुई पटकसम्म धरानको मेयर पदमा लडेर होइन, हिजोको दिनदेखि चाहिँ यस्ता विकृति विसङ्गति व्यथितिसँग लडेर सर्दुखोलामा टाउको फुटाएर जेल नेल सहेर गरिब पीडितको पक्षमा बोल्दै आएका हुन् नि, कसरी सस्तो लोकप्रियता राजनीतिक स्टन्ट भन्नुहुन्छ यहाँले?
होइन सस्तो लोकप्रियता अब यस्तो नि, उहाँले गर्नुभएको कार्यहरूप्रति हामीले विरोध पनि गरेका छैन, खण्डन पनि गरेका छैन, बुझ्नुभयो नि। हामीले साँच्चै भन्यो भने कतिपय हाम्रो कार्यकर्ताहरूले नै उहाँलाई सपोर्ट गरेर आज मेयर बन्नुभएको छ होइन। कतिपय हाम्रै शुभचिन्तकहरूले के अरे चाहिँ भोट पनि हाल्नु भएको छ क्यारे कतिले त उहाँलाई खुल्लम खुल्ला नै सपोर्ट गरेर गएको पनि म देखेको, नदेखेको होइन होइन। त्यसो भएकोले गर्दाखेरि एक हिसाबले हेर्दाखेरि उहाँको जुन एउटा आज जुन पोजिसनमा पुग्नु भएको छ ती सबैको सपोर्ट सहयोगले नै हो होइन।
सबैको पक्कै पनि।
त्यसो भएकोले गर्दाखेरि उहाँप्रति हाम्रो कुनै पूर्वाग्रही छैन, सोच छैन। उहाँले विगतमा के भन्नुभयो, हामीलाई कसो भन्नुभयो त्यो हामीसँग सरकारको विषय भएन नि होइन।
विगतमा तपाईँको एजेन्डासँग उहाँ अलिकति विमति पनि राख्नु भएको थियो।
होइन विमति होइन, भाइरलै भयो नि।
यामयानोको मुख्य एजेन्डा भनेकै क्षेत्री बाहुनलाई खेद्नु रहेछ भनेर चाहिँ यस्ता वक्तव्य पनि भन्ने भएकै हो। त्यसको चाहिँ आज प्रतिशोधको भावना लिएर तपाईँ खण्डन गर्नुभएको त कतै होइन।
होइन होइन, मैले प्रतिशोधको भावनै लिएको छैन नि। तर कति कार्यकर्ताहरूले त विरोध पनि गर्यो नि होइन। तर मैले के भने नि, विरोध गरेर काम छैन होइन, उहाँले काम गर्न दिनु। अब भोलि उहाँले काम गर्न सक्नु भएन ठिकै छ, काम गर्न सक्नु भएन उहाँको कुरा हो होइन। अब चाहिँ हामीले विरोध गरेर के पाउने होइन। अब भएको मान्छेहरू हाम्रो चाहिँ एकाध मान्छेहरूले विरोध गरेर पनि फाइदा छैन नि। कम्तीमा उहाँले त च्यालेन्ज त चुनौती त दिनुभएको छ नि त त्यहाँ होइन। अब विगतमा गरेका काम कारबाहीहरू हेर्ने हो भने त्यहाँ धरानमा टोटल्ली चाहिँ के भन्छ उनीहरूले चाहिँ गरेका काम कारबाहीहरू त हामीले हेरेकै हो होइन। विभिन्न पार्टी पङ्क्तिबाट चाहिँ निर्वाचित भएका मेयरहरू त्यतिखेरको प्रतिनिधिहरूले गरेका त हामीले हेऱ्यौँ होइन।
त्यहाँ जान्ने सुन्नेले भनिरहेको छन् विगतमा चाहिँ नि 5 वर्ष कार्यकाल नभएको काम अहिले करिब करिब 2 महिनामा हुन लाग्यो भनेर पनि यसरी टिका टिप्पणी पनि गरेका छन्।
अब अहिले उहाँलाई चाहिँ उहाँको समस्याको चाहिँ अस्ति अब निकै अब त्यहाँ चर्काचर्की परेको पनि देखियो होइन। त्यहाँ चाहिँ बजेट पास नगरेको भन्ने कुरा पनि आइरहेको थियो होइन। अनि अब उहाँ अब राजनीति भनेको चाहिँ अलिकति अब के भन्छ नि त्यो समन्वयको आवश्यकता पर्छ जस्तो लाग्छ।
गर्न नसकेको।
तर त्यो चाहिँ उहाँ त्यहाँ त्यस्तो कुरामा चाहिँ चुक्नुभयो। अब त्यहाँबाट उहाँले
समन्वय कसरी गर्ने सर? उहाँहरू सबै वडाध्यक्षहरू राजनीतिक पार्टीबाट आएका हुन्। राजनीतिक पार्टीबाट आइसकेपछि पार्टीको निर्देशन मान्नै पर्यो, पार्टीको मूल मर्म र मान्यता पनि मान्नै पर्यो। उहाँहरू पार्टीबाट अरन खटन भएर आएका हुन्, उहाँ स्वतन्त्र व्यक्ति, त्यो भएर पनि अलिकति फरक परेको हो कि, एजेन्डामा नमिलेको हो कि, समन्वय नभएको हो कि?
होइन जे एजेन्डामा नमिल्न सक्छ, समन्वय त गर्न सक्छ नि त, समन्वय गर्न सक्छ।
तर विचार र कुरै मिल्दैन भने समन्वय कसरी गर्ने सर?
त्यही सुन्नु न, होइन समन्वय यस्तो कुरा हो नि, एउटा
जहाँ विचार मिल्छ त्यहाँ न समन्वय हुने हो।
के अरे चाहिँ त्यत्रो चाहिँ एउटा मेयर बनाइसकेको व्यक्ति त्यति समन्वय गर्न नसक्ने भन्ने कुरै हुँदैन नि होइन।
मेयर त हुनुभयो कि सर, तर जस्तै उहाँले उहाँको निकटतम प्रतिद्वन्द्वी भन्दा करिब करिब 5000को अन्तरले मात्रै उहाँ जित्नु भएको छ भनेपछि उहाँलाई भोट नदिने त उहाँको विपक्षी हो नि त।
समन्वय गर्न सक्छ।
विपक्षीले जहिले पनि खुट्टा तान्छ, विरोध गर्छ, उहाँको सफलता चाहँदैन भनेपछि त
होइन त्यो त थाहा छ हामीलाई, थाहा छ
झन्डै 45, 46% त उहाँको कुभलो चिताउने पनि छन् नि त त्यहाँ, उनीहरू विरोध गर्छ नि त सर।
होइन। कुभलो चिताउनेले त अब चिताउँछन् त्यो कुरा यथा
धरानको 100% जनताले उहाँको भलो चिताउँछ भन्ने होइन, उहाँलाई भोट नदिने त उहाँको विपक्षी हुन्। विपक्षीले जहिले पनि असफल पार्न तुलाउँछ, असफल पार्न खोज्छ।
होइन। असफल पार्न त खोज्छ नै त्यो कुरामा के अरे हामी आफै पनि त्यसको भुक्तभोगी मान्छे हो होइन। हामी पनि राजनीति गरिराखेको भएकोले गर्दाखेरि त्यस्ता खुट्टा तान्ने त्यस्ता खालका चाहिँ के अरे नकारात्मक कुरा गर्ने त हुन्छन् नि, नहुने त कुरै हुँदैन नि होइन। तर मैले भन्न खोजेको के हो भने जो अहिले के छ भन्दाखेरि अब हर्कजी चाहिँ विशेष गरेर उहाँ नीतिगत हिसाबले भन्दा पनि उहाँ बढी कसरी चाहिँ पब्लिकको ध्यान आकर्षण गर्ने भन्नेतिर चाहिँ उहाँ बढी केन्द्रित हुनुहुन्छ होइन।
आकर्षण मात्रै होइन, उहाँले गरेर देखाउनु भएको छ सर।
होइन त्यो केन्द्रित त्यही त मैले भन्दैछु, उहाँ त्यतातिर बढी फोकस गर्नुभएको छ। तर उहाँले त त्यहाँ बजेट पास गर्न सक्नु भएको छैन, त्यहाँ बजेट विनियोजनदेखि लिएर हरेक कुरा गर्न सक्नु भएको छैन नि त।
त्यो त बजेट त सर राजनीतिक पार्टीबाट आएकाहरू त उहाँहरूलाई कमिसन चाहियो होला, उहाँहरूलाई चाहिँ भाग बढ्न चाहियो होला, अनि हिजोको चुनावमा भएका खर्च उठाउनु पर्ने अवस्था होला। यो हिसाबले पनि त उहाँहरूको एजेन्डा नमिल्ला, विचार नमिल्ला, सिद्धान्त नमिल्ला, यो हिसाबले पनि बजेट पारित भएन कि उहाँले अलिक बढी भाग खोज्दाखेरि।
होइन भाग खोज्यो खोजेन
उहाँले भन्नुभएको छ 1 रुपियाँ म भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ हर्क साम्पाङले,
होइन, भाग खोज्यो खोजेन त्यो मेरो विषयवस्तु भएन, त्यो छानबिन गर्ने निकाय होला आफ्नो ठाउँमा छ होइन।
होला भन्ने कुरो।
र त्यो मेरो विषयवस्तु पनि परेन। तर के हो भने उहाँले एउटा चाहिँ डिसिजन मेकिङ पावरमा भइसकेपछि उहाँले बोल्ड डिसिजन त गर्न सक्नु पर्यो नि, चाहे विरोध होस् होइन। पछि सुन्नु न,
त्यही डिसिजन गर्नु त विरोध आएछ, डिसिजन गर्न खोज्दा त विरोध आयो त, त्यो विरोध आइसकेपछि त त्यहाँनिर चाहिँ बजेट पारित भएन।
विरोध त आउँछ नि, विरोध त आइहाल्छ नि, विरोध नआउने कुरा होइन।
त्यो विरोधको बावजुद त बजेट पारित भएन सर।
अब विरोध यस्तो हो नि, पहिलो कुरा के हो भने त्यही भएर समन्वय गर्नु पर्यो होइन, समन्वय गर्नु पर्यो।
समन्वय गर्नु नखोजेको र सर, उहाँले समन्वय गर्नु खोजेकै हो त, तर त्यहाँ चाहिँ विचार मिलेन, एजेन्डा मिलेन, विमति रह्यो, विचारसँग विमति रह्यो, अनि न यहाँनिर यस्तो भयो त।
तर उहाँले अब उहाँ अलिकति हाम्रो स्वभाव के छ भने बढी चर्को स्वभावको छ। अनि यसो विचार गर्दाखेरि सबै त्यहाँ चर्केको मात्र मैले देख्छु कि त्यो भिडियोहरू उहाँहरूको बैठकहरू पनि हुन्छ होइन। अब त्यो बैठकमा मात्र उहाँहरूको त्यसरी चाहिँ हुने हो कि अब भित्र चाहिँ कसरी हुन्छ त्यो I don't know होइन, अनसिनमा।
हजुर हजुर, तर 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 हामीले हेरिरहेको छौँ नि सर नि, हामीले हेरिरहेको छौँ हिजोको दिनमा सौहार्दपूर्ण वातावरणमा बिस्तारै छलफल गरेर होइन, सबैले समन्वय गरेर गर्न खोज्दाखेरि देश आज हरिकङ्गाल बनेको छ।
तर जो सिनमा हुन्छ नि
देशले कहिले प्रगति गर्न सकेन, केही प्रगति गर्न सकेपछि देश अधोगतितिर गयो। यो हिसाबले त बोल्ड डिसिजन गरेर अन the spot action गर्ने मान्छे चाहिने रहेछ भनेर चाहिँ आजको आवश्यकता रहेछ चाहिँ यो रहेछ भनेर नि त अभाव खड्किएको अथवा यस्तो देखेको र हर्क साम्पाङले त्यो गरेको हुनसक्छ नि सर।
होइन, त्यसमा त एउटा एक्सन ओरिएन्टेड काम गर्दाखेरि त हामीले हाम्रो त समर्थनै छ नि, के विरोध किन हामीले गर्ने?
समर्थन छ। हजुर, जस्तो अहिले उहाँले हजुर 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 गर्ने ठाउँ पनि त छैन सर,
विरोध गरेर पनि काम छैन नि त, गर्ने मान्छेलाई गर्न दिनुपर्छ होइन। अब के भन्छ
गर्ने विरोध गर्ने ठाउँ छ सर।
होइन, विरोध त मैले भने नि, मैले विरोध गरेर काम छैन भनेको छ। तर कतिपय कुरामा हाम्रा चाहिँ के भन्छ, हामीले चाहिँ देखेको कुरा हामीले भन्ने हो होइन। सबै कुरा उहाँले गरेको सबै ठिक होइन, मैले गरेको सबै ठिक भन्ने कुरा हुँदैन, उहाँले गरेको सबै ठिक भन्ने कुरा हुँदैन। कतिपय चिजमा उहाँ चुकिराख्नु भएको होला होइन, त्यो चुकिराख्दाखेरि उहाँले त्यो पुनर्विचार गर्नु पर्यो होइन। अब चाहिँ के भन्छ, हरेक चिज अगाडि पछाडि हेरेर उहाँले डिसिजन गर्ने कुरा हो होइन। अब विरोध आउँछ, अवरोध आउँछ होइन, अवरोध आयो भनेर हरेस खाने पनि कुरा आउँदैन। तर के हो भने नेपालको राजनीतिक परिदृश्य, राजनीतिक एउटा चाहिँ अवस्थालाई निहाल्दाखेरि चाहिँ एउटा एक्लो व्यक्ति, एउटा स्वतन्त्र व्यक्तिलाई चाहिँ अलिकति यस्ता चाहिँ अब नेपालका चाहिँ ठुला ठालु पार्टीहरूले हेप्ने चाहिँ चेप्ने चाहिँ गर्छन्, त्यो त देखिएको कुरा हो होइन।
गर्छ। उहाँ पनि त्यही चेपरमा परिरहनु भएको छ।
त्यो अहिलेको उहाँ भिक्टिम्स त्यो हुनसक्छ होइन। त्यो किन भन्दाखेरि उनीहरूको अब चाहिँ सबैले आफ्नो स्वार्थ नै खोज्ने हो, फेरि उहाँ एक्लो हुनुहुन्छ होइन, उनीहरू अब ठुलो एउटा चाहिँ समूहमा छ होइन, त्यो एउटा चाहिँ ठुलो समूहको बिचमा त्यो एउटा प्रचण्ड बहुमतको छेउमा एउटा व्यक्तिले के अरे चाहिँ एउटा व्यक्तिले चाहिँ के भन्छन्, होटिट्याउले चाहिँ आकाश थाम्छु भने जस्तो, थाम्छु भनेर चाहिँ बल गर्छ अरे तर सक्दैन भने जस्तै कुरा हो क्या।
ठिक छ सर, अब यसको थाम्दैन
अहिले हर्कजीको पनि हालत त्यही बनाउँछ
बनाउँछ, तर उहाँ गरिरहनु भएको छ, किनभने गलत भनेको गलत नै हो, सत्य भनेको सत्य नै हो, तर उपमेयरले साथ दिएकै छ उहाँलाई।
होइन। उहाँले प्रयास गर्नुभएको छ, त्यो प्रयासलाई अब होइन, सत्यले सत्य भन्नुपर्छ, अब दिनु पर्यो नि।
हजुर सर, म यसको अलिकति व्याख्या फेरि पछाडि छाड्छु। उहाँले जुन अहिले मेयरले चढ्ने गाडी चाहिँ बेचेर रोड टाल्ने, सडक टाल्ने, भत्केको खाल्डाखुल्डी पुर्ने चाहिँ रोलर किन्छु भनेर चाहिँ एउटा निर्णय पनि गराउनु भएको छ, के भन्नुहुन्छ?
अब त्यो खासमा भन्नुपर्दाखेरि एउटा राष्ट्रवादी मान्छेले, माटोको माया गर्ने मान्छेले स्वाभाविक हो होइन। किन भन्दाखेरि यहाँ चोर, फटा, लुच्चा, लफङ्गा होइन, अनि चाहिँ भ्रष्ट अकुत सम्पत्ति थुपारेर बस्नेहरू कालो सिसाभित्र चाहिँ बसेर गुम्सिएर अनि चाहिँ के अरे झन्डा फहराएर चाहिँ टुइँ टुइँ होइन, जनतालाई नागरिकलाई नहेरिकनै हेर्नु नसकेसम्म हेर्नु नपरोस्, त्योसँग आँखा जुधाउनु नपरोस् भन्दै हिँड्नेको अगाडि त त्यो त धेरै राम्रो कुरा हो, लोही डिसिजन भइगयो होइन। किन भन्दाखेरि चाहिँ एउटा के भन्छ नि, उहाँले चाहिँ बनाउनु पर्छ है, आफ्नो ठाउँ बनाउनु पर्छ होइन, आफ्नो गाउँ बनाउनु पर्छ, आफ्नो नगर बनाउनु पर्छ भन्ने उहाँको चाहिँ जुन सोचाइ हो त्यो होइन।
सोचाइ।
एक हिसाबले चाहिँ मैले त्यो देख्छु। अब अरूले त के भन्लान् त्यो मलाई मेरो विषयको कुरा पनि भएन होइन। किन भन्दाखेरि हेरौँ न, एउटै यहाँ चाहिँ के अरे चाहिँ यहाँ
तर एउटा उदाहरण त भयो नि सर।
उदाहरण त्यही त मैले भन्दैछु, एक म भन्दैछु, मैले अलिकति म भन्छु।
के अरे यहाँ हाम्रो कति सोचाइ छ भन्दाखेरि ए हजुर
जस्तो यहाँ के छ भन्दाखेरि भएको गाडीलाई पनि कुहाएर राखेको छ, अनि गाडी खरिद गरेको छ, त्यो पनि अलिअलिको हो र, त्यो त 15-20 लाखको हो र, करोड करोडको गाडीहरू कुहाएर राखेको छ।
करोडको
हेर्नुहोस्, त्यही गाडी किन्नको लागि मन्त्रीको सालो, मन्त्रीको भान्जो, मन्त्रीको सचिव, मन्त्रीको चाहिँ मुख्य सचिव, के अरे मन्त्रीको चाहिँ यता के भन्छ आसेपासेलाई चाहिँ होइन गाडी किनिदिएको छ हो।
आसेपासे सबै
अनि राज्यको ढुकुटी त्यतातिर खर्च गर्ने होइन,
भनेपछि त्यो त उदाहरण भयो नि त सर, उदाहरण भयो।
उदाहरण होइन। कतिपय अब भनौँ न, योभन्दा अगाडि चाहिँ पाकिस्तानका चाहिँ प्रधानमन्त्रीले गरेका कार्यहरू हामी हेरौँ न, त्यो त गर्छन् होइन, एउटा राष्ट्रवादी मान्छेहरूले गर्न सक्ने कुरा हो, गर्छन् होइन। भोलि त्यस्तो
तर एउटा हर्क साम्पाङले त गतिलो झापड हान्यो नि त सर, होइन?
झापड हान्न पर्छ, हान्दै जानुपर्छ, किनभने यहाँको शासकहरू
उहाँले त घरको आफ्नो एउटा पुरानो मोटरसाइकलमा चढेर जनताको काम गरिरहनु भएको छ।
होइन, एउटा हर्क साम्पाङ मात्र नभएर अरू पनि छन् के यहाँ, त्यस्तो हर्क साम्पाङ जस्तै खालका त्यस्तै अनुहार भएका मान्छेहरूले त्यस्तो काम गर्दै आएका छन्। तर भलै के भने उहाँ बढी अहिले चाहिँ मेन स्ट्रिम मिडियामा उहाँ छाउनु भएकोले गर्दाखेरि उहाँको बढी चर्चा भएको हो। तर अरूले पनि गर्नु चाहिँ गरेका छन् है।
तर हर्क साम्पाङलाई पनि मिडियाले त साथ नदिएकै हो है सर, यो सत्य कुरो।
तर म के भन्छु भने होइन होइन
हिजोको दिनमा फेसबुकबाट उहाँले उदाउनु भयो, कुनै मिडियाले हेर्नु भएको थिएन, जितिसके पछाडि केही मिडियाले हेऱ्यो होला, तर मिडियाले साथ नदिएकै हो है।
होइन, हिजोको दिनमा हो, हिजोको दिनमा त हो नि, त्यो हामीलाई थाहा छ नि त। मिडिया त कतिपय यहाँ चाहिँ मेन स्ट्रिम मिडिया भनेको त बलेको आगो ताप्ने हो होइन, जता जता चाहिँ आफ्नो कन्टेन्ट बिक्छ त्यतातिर जाने हो मिडिया त
तर आज पनि त बालेन शाहको पछाडि सारा मिडिया लाग्दाखेरि हर्क साम्पाङको पक्षमा लेख्ने मिडिया कमै मात्रै छ।
छन्। त्यो त विभेद त छ नि, एउटा चाहिँ रेसियल डिस्क्रिमिनेसन त छ नि त यहाँ होइन, एउटा रङ्गभेद त छ नि त, वर्णभेद त छ नि त। ऊ एउटा कहाँ चाहिँ राईको छोरो, ऊ बालेन कहाँ अर्कै चाहिँ हाई कास्टको भयो, त्यो डिफ्रेन्ट त भइगयो नि होइन। ऊ सम्भ्रान्त वर्गको भयो, हर्क भनेको एउटा चाहिँ सामान्य नागरिक भयो होइन। हर्क साम्पाङ र उसको प्रोफाइल पनि त मिलेन होइन। उनको चाहिँ एउटा साँच्चै भन्यो भने बालेन भनेको अलरेडी ऊ चाहिँ सेलिब्रेटी थियो होइन र।
हर्क साम्पाङ भनेको भुइँ मान्छे,
हर्क साम्पाङ भनेको भुइँ मान्छे हो। हिजोको दिनमा चाहिँ अब के अरे चाहिँ एउटा भनौँ न के भन्छ एउटा रोजगारीको सिलसिलामा होइन, वैदेशिक रोजगारी सिलसिलामा होइन, अर्काको देशमा भूमिमा श्रम गरेको मान्छे, त्यस्तो भएकोले गर्दाखेरि पनि त्यो एक हिसाबले त्यो मिल्दै मिल्दैन होइन, त्यो कम्पेरिजन नै हुन सक्दैन, तुलनै हुन सक्दैन।
डाउन टु अर्थ भएको, वैदेशिक रोजगारीमा गएका।
अर्को कुरा के हो भने मैले भनिहालेँ रेसियल डिस्क्रिमिनेसन छ होइन। अहिले पनि यहाँ कैयौँ मान्छे छन् नि, भर्खरै तपाईँले थाहा पाउनुभयो होला डाक्टर सन्दुक रुइतको विषयमा,
भर्खरै
भर्खरै मात्र आइरहेको छ समाचार डाक्टर सन्दुक रुइतको विषयमा होइन। शक्तिशाली चाहिँ 100 होइन पुरुष महापुरुषहरू, पुरुष के अरे चाहिँ एउटा व्यक्तित्वहरू मध्येमा ऊ डाक्टर सन्दुक रुइत पऱ्यो नि त, त्यो त विदेशीले चिनाउने हो के।
पर्वमा छ।
तर यहाँ होइन, यहाँको चाहिँ यहाँ जो राष्ट्रिय लेभलका चाहिँ मिडियाहरूले, यहाँका चाहिँ त्यस्ता चाहिँ संस्थाहरूले त्यस्तो खालको कुरा प्रमोट गर्छ र गर्दैन नि। हर्क साम्पाङले गरे जस्तो कामको प्रशंसा गर्ने मान्छे यहाँ हुँदैनन् के, किनभने प्रशंसा होइन यहाँ भने खुट्टा तान्ने हो। किनभने यहाँ चाहिँ लोभी छन् होइन, लोभी छन्, पापी छन्, अनि चाहिँ भ्रष्टाचारी छन्, घुसखोरी छन् होइन, दयामाया भन्ने चिजै नभएको, कोखमा दारा भएको होइन, चपाउने र देखाउने दाँत भएको, दोहोरो चरित्र भएको क्या, दोहोरो मापदण्ड भएको मान्छेहरू चाहिँ यहाँ मान्छेहरूले चाहिँ यो सत्ता तलदेखि माथिसम्म कब्जा गरेका छन्। त्यस्तो भिडमा एकाध मान्छे जन्मिनु स्वाभाविक हो, त्यही भिडले जन्माइदिएको हो नि त।
तर आज उहाँलाई त एक शालीन व्यक्तित्व भनेर चिनी, तर आज उहाँलाई त एक शालीन व्यक्तित्व भनेर सबले चिनेका छन्। उहाँले गाडीकै कुरा आइरहेको थियो सर, जस्तै उहाँले भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, म धरानमा हुँदाखेरि नगरपालिकाको गाडी चढ्दै चढ्दिनँ, आफ्नै घरको चढ्छु, कतै टाढा जान परेको खण्डमा चढौला भन्ने थियो, त्यो पनि म धरानभन्दा टाढा जान नपर्ने रहेछ, म जाँदिनँ पनि रहेछु। अब यतिकै राख्यो भने यो गाडी बिग्रेर जान्छ, अब कहिलेकाहीँ टाढा जानु परेको खण्डमा सार्वजनिक बसमै जाउँला नि त, किन मेयर हुने बित्तिकै प्राडो पजेरोमै चढ्नुपर्छ र भन्ने छैन नि भन्नुभएको थियो नि त उहाँले।
भन् त ठिक हो, राम्रो सोचाइ हो। एउटा मेरो आफ्नो दृष्टिकोणबाट चाहिँ सकारात्मक म मान्छु, किनभने
उहाँलाई कतिको शालीन व्यक्तित्व मान्नुहुन्छ यहाँले? ठ्याक्कै ठ्याक भन्नुहोस् एक शब्दमा।
शालीन त अब ठ्याक्कै चाहिँ अब शालीन हो होइन, उहाँसँग सङ्गत गरेको छुइनँ होइन।
तर उहाँको काम त नजिकबाट हेरिरहनु भएको छ नि त।
उहाँको प्रस्तुतिहरू हेर्दाखेरि अब शालीन भन्दा नि कडाइ मान्छे जस्तो लाग्छ मलाई होइन, निकै तगडा जस्तो लाग्छ होइन।
कसरी छ?
तर अब उनको काम गर्ने
तर सत्यको पक्षमा कडा रूपले प्रस्तुत हुने व्यक्ति, उग्र।
एकदम उग्र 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 भन्छ नि, उग्र चण्डी भन्छ नि, त्यस्तै हो होइन। उहाँ हिजो पनि उग्रै हुनुहुन्थ्यो होइन, किनभने
हिजोको दिनमा त आन्दोलन गरेर आएकै हो, ए सिङ्गल आन्दोलन गर्नुहुन्थ्यो।
उहाँ सिङ्गल गर्नुहुन्थ्यो, किनभने उहाँ चाहिँ सामूहिक विचारमा भन्दा पनि पहिलादेखि अब सामूहिक विचारमा नहुने होइन,
आफूले जे ठिक लाग्छ त्यो गर्ने।
उहाँ चाहिँ एकता सञ्जाल भन्ने थियो उहाँको। त्यो एकता सञ्जाल मार्फत चाहिँ अब उहाँले चाहिँ एकताको प्रयास पनि गर्छु भनेर चाहिँ निकै कोसिस पनि गर्नुभयो क्यारे। त्यसपछि उहाँ चाहिँ अब त्यो सम्भव नदेखेपछि अब उहाँले कसैले नटेर्ने भएपछि चाहिँ सायद उहाँ अलिकति एकलौटीतिर जानुभयो होइन, एकलतिर जानुभयो, आफूलाई जे मन लाग्यो त्यो
तर जसरी गरे पनि धरान जनताको, तर जसरी गए पनि धरान जनताको मन त जित्नु भएको रहेछ नि त, उहाँले जित्नुभयो नि त,
होइन। काम गर्ने मान्छेले जित्छ नि होइन।
जित्छन्।
उहाँले किनभने कामहरू गर्नुभएको छ, त्यो कुरामा त म एक छु, किनभने उहाँले गरेका कतिपय होइन जनताको गर्ने भनेको एउटा राजनीति गर्ने मान्छेले अथवा जनताको लागि काम गर्छु भन्ने मान्छेले कम्तीमा आम नागरिककै भुइँ मान्छेकै कुरालाई चाहिँ उठान गर्नु जरुरी हो। किन भन्दाखेरि त्यहाँको समस्या जे थियो त्यो समस्या उठान गर्नुभयो।
उठाउनुपर्छ।
त्यसो भएकोले उहाँलाई चाहिँ एउटा भावनात्मक हिसाबले पनि त हेरौँ न त भन्ने भएर नै उहाँ आउनुभएको हो नि त।
हजुर, जस्तै उहाँको कामको कुरा गरौँ, जस्तै खोलामा गएर जुन अहिले पकुवा खोला, सर्दो खोलाको पानीहरू ल्याएर धरान जनतालाई खुवाउने काम गरिरहनु भएको छ, करिब करिब यो अन्तिम चरणमा पनि आइपुगेको छ। यो काम श्रमदान उठाउँदा पनि कतिले टिका टिप्पणी गरेका छन् र आफै काम गर्दा त टिका टिप्पणी भइहाल्यो, यहाँसँग चर्चा पनि भयो होइन। र नजिकैको विभिन्न जङ्गलमा बिरुवा रोप्ने काम पनि भइरहेको छ, जुन फलफुलको बिरुवाहरू जुन बाँदरले खाओस्, बाँदरको पनि बाँच्न पाउने अधिकार छ, बाँदरले जङ्गलमा फलफुल खान पायो भने सहर पस्दैन, मान्छेलाई दुःख दिँदैन भन्ने तरिकाले चाहिँ फलफुलको बिरुवा रोपिरहेका छन् पनि भन्नुभएको छ र यो काम पनि गरिरहनु भएको छ। यसलाई सरसर्ती रूपमा अलिक छोटो मिठो तरिकाले कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
एउटा कुरा मैले यो सिङ्गापुरका चाहिँ प्रधानमन्त्रीको चाहिँ उनको एउटा भनौँ उनीहरूले लेखेको first world to third world भन्ने एउटा पुस्तक मैले पढेको थिएँ,
ली क्वान you.
ली क्वान युको। देश बनाउनको लागि पहिलो कुरो व्यक्तिले सम्भव हुँदैन।
तर सर ली क्वान you एउटा कुरा काटिहालेँ सरको, त्यसलाई बोल्नु दिन्छु हजुरलाई म फेरि
सुन्नु न, एकैछिन एकैछिन व्यक्तिले एकैछिन व्यक्ति संलग्न त हुन्छ, तर व्यक्ति भनेको व्यक्तिभन्दा पनि त्यहाँ के हो भने त्यो व्यक्तिले चाहिँ त्यहाँ के गर्नु पर्यो त भन्दाखेरि त्यस्तो एउटा चाहिँ व्यवस्था बनाउनु मिलाउनु पर्यो होइन, म्यानेजमेन्ट गर्नु पर्यो, त्यो चाहिँ प्रधान कुरो हो होइन।
सिस्टम। तर सरको कुरा मैले काटिहालेँ कि सर, जस्तो के छ भने ली क्वान युले पनि के भन्नुभएको थियो भने जब मलेसियाबाट सिङ्गापुर छुटियो त्यति बेला सारा विश्वले सिङ्गापुरलाई आर्थिक सहयोग गर्न खोज्यो, तर ली क्वान युले भन्नुभएको थियो मलाई कसैले आर्थिक सहयोग नगर्नुहोस्, तर मेरो देशमा आएर तपाईँहरूले उद्योग कल कारखाना खोलिदिनुहोस्, त्यो उद्योग कल कारखानामा मेरो जनताले काम गरोस्, मेरो जनताले रोजगारी पाओस्, तीबाट आएको राजस्वले म देश विकास गर्छु भनेर चाहिँ त्यो विधि अपनाएपछि नै सिङ्गापुर आजको भएको हो नि।
सुन्नु न।
आज सारा विश्वले सिङ्गापुरले आर्थिक सहयोग दिएको हो भने आर्थिक सहयोग आउँथ्यो, खान्थ्यो, सकिन्थ्यो, फेरि समस्या जिउका त्यो रहन्थ्यो, सिङ्गापुर आज यति धनी सम्पन्न बन्दैन थियो। यही सिस्टम हो नि त सर धरानको भएन र।
होइन, मैले नि जोड्न चाहिँ खोजेको त्यो हो, तर त्यो सिस्टम भन्दा पनि मैले चाहिँ के हो भन्दाखेरि अहिले जुन श्रमदानको कुरा उठिरहेको छ होइन, अनि चाहिँ देश विदेशबाट सहयोगको कुरा पनि उठिरहेको छ होइन।
त्यो त स्वेच्छाले गर्नुभएको छ नि सर, देश विदेशबाट सहयोग त।
त्यो देश विदेशबाट गरेको स्वेच्छाको सहयोगले त धरान बन्दैन होइन। धरान मात्र होइन, देश बन्नको लागि त राज्यको ठुलो पहल कदमी हुनुपर्छ। राज्यले पनि त्यसमा नजरअन्दाज चाहिँ गर्न मिल्दैन।
पक्कै पनि सरको कुरासँग म सहमत छु सर, तर के हुन्छ भने थोपा थोपा मिलेर समुद्र बन्छ।
तर के हो भन्दाखेरि जुन जस्तो
यहाँले भन्नुभयो राज्यको बजेट बिना धरानको विकास सम्भव छैन भन्नुभयो, त्यो सही हो। तर जस्तै राज्यले 1 करोड छुट्याइदियो, तर त्यहाँ लगानी चाहिँ 1 करोड 5 लाखको भयो। अब अर्को 5 लाख बजेट थप्नलाई फेरि अर्को सिस्टममा जानु पर्यो, अर्को वर्ष पर्खिनु पर्यो। तर त्यो नपुगेको 5 लाख चाहिँ जनश्रमदानबाट अथवा चाहिँ कसैले स्वेच्छाले गरेको सहयोगबाट 1 करोड 5 लाख बनाएर तत्काल विकास गर्न सक्यो नि त, तत्काल लागू गर्न सक्यो नि।
सकिन्छ। सानातिना कुरा भारी कुरै, सुन्नु न, भारी टाकुरे कुरा त हुन्छन्।
त्यही त हुँदैछ सर। अनि
जस्तो तपाईँले भन्नुभयो नि श्रमदानको कुरा सहयोगको कुरामा त धुर्म सुन्तलीले ल्यायो नि त होइन र। तर अन्तिममा धुर्म सुन्तलीहरू चाहिँ अब उनीहरूले के के आरोप पनि लाग्यो, लास्टमा चाहिँ धुर्म सुन्तलीहरू चाहिँ पाखा लाग्नु पऱ्यो कि परेन होइन?
तर त्यो त उहाँले सारा चाहिँ उहाँले के अरे सहयोगमा मात्रै निर्भर गर्नुभएको थियो धुर्म सुन्तली, तर हर्क साम्पाङ त सम्बन्धित ठाउँमा त सरकारको बजेटमा लिन्छ, नपुगेकोमा थप्छ भन्ने छ।
मैले भन्छु नि त्यो भनेको हो, मैले अनि त्यो त त्यो सकारात्मक छ। अनि कसैले स्वेच्छाले श्रमदान गर्छ भने त्यो पनि मैले चाहिँ नकारात्मक भन्न त मिलेन, किनभने त्यो त स्वस्फूर्त नागरिकले जनताले आफै उठेर आएर गरिसकेपछि ए मैले यो मिलेन भन्न त मिलेन नि त, हो कि नि त? किनभने सकारात्मक कामलाई सकारात्मक नै भन्नुपर्छ। तर मैले जोड्न खोजेको यति मात्र हो कि होइन, श्रमदान कसैले गर्छ त्यो उसको व्यक्तिगत कुरा हो नि।
भनेपछि श्रमदान चाहिँ नकारात्मक हो सर।
मैले तपाईँले खराब गर्नुभयो, तपाईँले श्रमदान नगर्नुहोस् भन्छु र म कवि त्यो म भन्दिनँ। मलाई पनि इच्छा लाग्यो भने म श्रमदान गर्न सक्छु नि, होइन? मलाई पनि चित्त बुझ्यो भने अहिले भएको भनेको भारनदी हिसाबले हर्क साम्पाङले धरानका चाहिँ आम नागरिकहरूको कतिपय अवस्थामा जुन एउटा चित्त बुझाएका छन्, त्यो चित्त बुझाएकोले उनलाई स्वस्फूर्त रूपमा उनलाई चाहिँ एउटा हौसलाको लागि आइरहेका छन्। तर सधैँभरि त त्यसरी फेरि चल्दैन नि त। त्यो कुरा पनि त हर्क साम्पाङले सोच्नु पर्यो नि।
तर यो त सुरुवात हो नि सर, बिस्तारै बिस्तारै अब राज्यको पनि आँखा जाला, राज्यको ध्यान जाला, त्यसरी राज्यले पनि प्रशस्त मात्रामा बजेट छुट्याउला धरानको लागि।
तर म यति
अहिले त विभेद छ, धरानलाई कम बजेट छ, अरू ठाउँ धेरै छ। अब त धरानमा विकास हुन थाले पछाडि सारा नेपाली 3 करोड नेपालीको त्यता ध्यान गइसके पछाडि राज्यको पनि त्यता ध्यान जाला, बजेट बढी छुट्टिएला अनि विकास होला।
राज्यको त म खासै विश्वास गर्दिनँ हेर्नु सर, होइन? राज्यले त्यत्रो ध्यान दिएर विकास गर्ला भन्ने कुरा त हामीले उहिलेदेखि हेरेको। आज 60-70 वर्षभन्दा अगाडिको कुरा गर्ने र नेपालको अगाडिको कुरा गरेर अहिलेको कुरामा कम्पेरिटिभ तुलना गर्ने हो भने त्यत्रो डिफ्रेन्ट, भास्ट डिफ्रेन्टमा गइसकेको छैन देश, होइन?
सरको कुरा यहीँनिर बाजियो सर, सरको कुरा यहीँ बाजिसक्यो। कसरी बाजियो भन्नुहुन्छ भने भर्खरै श्रमदानको विपक्षमा हुनुहुन्थ्यो, राज्यले गर्ने पर्ने कुरो भन्नु थियो, भर्खरै फेरि तपाईँले के भन्नु भने राज्यले त विकासै गर्दैन भनेपछि आफै जनस्तरबाट नै उठ्नुपर्ने रहेछ नि त सर, केही परिवर्तन गर्नको लागि त, विकास गर्नको लागि त।
होइन, मैले भन्न खोजेको होइन, त्यो जनस्तरबाट उठ्न स्वाभाविक छ, उठ्नु नागरिकको चेतना आउनु ठिक स्वाभाविक हो।
सरको कुरा बाजियो नि त।
तर सुन्नु न, मैले भन्न खोजेको के हो भने मैले एउटा व्यक्तिले गरेर सम्भव हुँदैन, होइन? एउटा स्वतन्त्र व्यक्तिले जितेर एक ठाउँ के अरे चाहिँ बनाएर पनि सम्भव हुँदैन। बनाउनको लागि, देश बनाउनको लागि सामूहिकता चाहिन्छ, होइन?
तर आज धरानबाट सुरुवात भयो, भोलि चाहिँ विराटनगरमा हुन्छ, पछि काठमाडौँमा हुन्छ, केही दिन पछाडि पोखरामा होला, एक एक क्रमशः 1 2 1 2 3 4 5 होला जाला नि त सर।
त्यो चाहिँ यो त्यो केही त्यो सम्भव हुँदैन सर। म तपाईँले के भन्छु भने नि, जब तपाईँ एक्लो व्यक्ति धरानमा एउटा मेयर जित्छ, विराटनगरमा एउटा मेयर जित्छ, माथि चाहिँ अनि माथिबाट चाहिँ दिने डाडु पुन्यु चलाउने ठाउँ चाहिँ माथि अर्कै बसेपछि कसरी हुन्छ? त्यही भएर एउटा व्यक्तिले हुँदैन क्या सर, बुझ्नुभयो नि? हो, उहाँहरूले जित्नु भएको छ, त्यसलाई हामीले नकारात्मक तरिकाले होइन यो चाहिँ बेठीको हामीले भनेकै छैनौँ नि। तर के हो भने एउटा व्यक्तिले चाहिँ त्यहाँ एउटा नगरमा जितेर, एउटा वडामा जितेर, एउटा पालिकामा जितेर सम्भव हुँदैन। जित्न सिङ्गो देशमा चाहिँ हाम्रो के अरे चाहिँ हाम्रो शक्ति हुनुपर्छ क्या, बुझ्नुभयो नि? अब के अरे उहाँको आफ्नो हिसाबमा व्यक्तित्वको हिसाबले ठिक छ त्यो, होइन? र धरानको लागि ठिक छ, होइन? तर उहाँलाई आज एउटा उहाँको एउटा ठुलै त्यो समूह हुन्थ्यो भने उहाँले पनि त टेबल बसारेर भए पनि उहाँले त्यो कुरा गर्न सक्नुहुन्थ्यो नि त। आज उहाँले किन अवरोध छ भन्दाखेरि उहाँ एक्लो हो भनेर हेपिरहेछ, हो कि नि त? अब माथि बजेट विनियोजन गर्ने ठाउँमा होइन, मुख्य मुख्य ठाउँमा उनीहरूको क्याप्चर छ, होइन? यहाँ सम्भ्रान्त वर्ग आफूलाई चाहिँ जान्ने सुन्ने बाटो भन्नेहरू त सबै यहाँ चाहिँ हाइकास्ट ब्राह्मण छन्, होइन? उनीहरूले माथिबाट चाहिँ चुहाएको बजेटले काम गर्नु परेको छ, त्यो पनि भनेको बेलामा चाहिँ तल पनि अवरोध आउँछ, अनि गर्न सक्ने कसरी त, होइन? त्यसो भएकोले एउटा व्यक्ति मेयर भन्दैमा सबै कायापलट हुन्छ भन्ने चाहिँ छैन है। तर एउटा कुरा के हो भने धरानको हकमा हर्क साम्पाङले जुन कदम गरिरहेछन् त्यसमा त मेरो सहमत छ।
ए भनेपछि तपाईँ यो कुरामा चाहिँ एग्री हुनुहुन्छ कि आज अन्य राजनीतिक पार्टीबाट आएका जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङ एक्लो छ भनेर हेपेको हो, यसमा एग्री हुनुहुन्छ?
हेर्नु त हेपी त रहेछ त, अनि किन हेपेको छैन त?
हेपेको हो।
त्यो त दुनियाँले देखेको कुरा हो। किन भन्दाखेरि एउटा चाहिँ उसको त मेजोरिटी छैन त्यहाँ, होइन? ऊ एक्लो बोलिरहेको छ, होइन?
तर जनप्रतिनिधिले हेपेर के भयो सर?
सारा जनताले साथ त दिएको छ नि।
अब तलबाट जनताले साथ दिएर के गर्नु, माथि मिटिङै चल्न नदिएपछि कसरी के गर्नुहुन्छ
तर भोलि गएर श्रीलङ्काको जस्तै नाङ्गे झार बनाएर खेद्ला नि त जनताले त्यस्ता अवरोध गर्ने जनप्रतिनिधिहरूलाई।
होइन? त्यस्तो नाङ्गेझारमा नाङ्गेझार बनाएर चाहिँ खेद्ने जनता जन्मियो भने त राम्रै कुरा भयो नि त। हामी त खुसी, हामी त ह्याप्पी हुन्छौँ होइन?
हजुर सर, सपोर्ट छ।
त्यसमा त हाम्रो पनि सपोर्ट हुन्छ। किन भन्दाखेरि अहिले देशको स्थिति यो एउटा यस्तो कङ्गाल भइरहेको छ, यो चाहिँ भन्छ नि एक किसिमले हेर्ने हो भने यहाँ चाहिँ असाध्यै महँगी छ होइन? एउटा ग्यास किनेर चाहिँ अब भात पकाउनु पर्यो, ग्यास छैन, ग्यास किन्न गयो पैसा छैन, पैसा महँगो छ, अहिले चाहिँ जताततै चाहिँ के अरे मन्दी छाएको छ होइन? व्यापार व्यवसाय ठप्प छ होइन?
ठप्प छ।
न त गभर्मेन्टबाट कुनै इन्सुरेन्स छ, न त गभर्मेन्टबाट कुनै त्यो खालको चाहिँ क्षतिपूर्तिको व्यवस्था छ, न त गभर्मेन्टबाट चाहिँ सरसहयोग छ। गभर्मेन्टले ट्याक्स उठाउने मात्र काम गरिरहेछ, तर फ्यासिलिटी दिएको छैन, फ्यासिलिटी दिएको छैन।
यही त सर, यही कुरो नि सर, मैले चित्त नबुझेको कुरो यही हो कि तपाईँको सम्पूर्ण हामी गभर्मेन्टमा सरकारमा निर्भर हुँदाखेरि हामी मारमा पऱ्यौँ।
त्यही भएर
अब चाहिँ सरकारको निर्भर पर्ने होइन, सरकारको आश मात्रै गर्ने होइन, हामी आफै लागि परौँ, आफै जुटौँ, यो हिसाबले पनि त सुरुवात भएको हो नि त सर।
त्यो ठिकै हो, तर म चाहिँ के भन्छु भने आफै गरौँ भनेर गर्दाखेरि त्यो कति सम्भव छ त्यो होइन, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्छु भने नि, अब जनताले नै गर्ने हो भने यो गभर्मेन्ट किन चाहियो त?
भविष्यले बताउला।
त्यसो भए यो गभर्मेन्ट जनता त उठेर यस्ता गभर्मेन्ट, यस्ता खालका भ्रष्ट गभर्मेन्टहरूलाई त हामीले परिवर्तन गर्न सक्ने क्षमता निर्माण गर्नु पर्यो नि त। त्यो ठाउँमा त्यो भ्रष्टहरूलाई चाहिँ उतारेर सडकमा चाहिँ झारेर श्रीलङ्काको चाहिँ नागरिकले जस्तो सडकमा झारेर नाङ्गेजार बनाएर चाहिँ तिनीहरूलाई चाहिँ खेद्ने सक्ने तागत निर्माण गरेर जानु पर्यो र त्यो ठाउँमा चाहिँ हाम्रो मान्छेहरू राख्नु पर्यो क्या, गर्ने मान्छेहरू राख्नु पर्यो, अनि पो सम्भव हुन्छ त।
खेद्नु
या धरानमा चाहिँ उफ्रेर धरानमा चाहिँ त्यति जागेर मात्र हुन्छ त? हुँदैन नि त।
त्यही त, आज धरान जागे, भोलि चितवन जाग्ला, पछि पोखरा जाग्ला भन्ने छु त सर म।
मैले भन्न खोजेको के भने होइन, यो त देश जाग्नुपर्छ,
त्यसो क्रमशः देशै जाग्छ।
देश जाग्नुपर्छ। देश नजाइकन हुँदैन, देशका नागरिक नजाइकन हुँदैन होइन?
पक्कै पनि।
कम्तीमा नेपाली नागरिकहरूलाई दुःख दिनेहरूलाई चाहिँ जुन धारा किर्ना हुन्छ नि, ढाडिएको किर्ना जस्तो भएर चाहिँ बसेका छन्, तिनीहरू त चाहिँ हामीलाई चाहिँ चुसिरहेको छ नि, दिनरात चुसिरहेको छन्। आज हामीलाई चाहिँ ऋण लगाएर ऋण बोकाएर बसेका छन्। आज चाहिँ आन्तरिक ऋण कति पुगेका छन् यो देशको होइन? यत्रो ऋण भएछ, मागेर अझै देश बनाउँछु भनेका छन्। मागेर देश बन्छ त? बन्दैन।
म यतातिर गएँ सर।
कसैले चाहिँ त कसैले दिएर त देश बन्दैन नि।
म
देश बन्नको लागि नीतिगत रूपमा राज्यको स्रोतहरू परिचालन गर्न सक्नु पर्यो। यहाँ चाहिँ उद्योग धन्दा कारखानाहरू चाहिँ निर्माण गर्न सक्नु पर्यो, रोजगार बनाउनु पर्यो।
सर नि यहाँ नीतिगत भन्नुभयो नि, यहाँले तपाईँले जस्तै धेरै नीतिगत भनिराखेका छन् के, धेरैजना नीतिगत भनिराख्नु भएको छ, तर यहाँ त नीतिगत तरिकाले अगाडि बढ्दा नि नीतिगत भ्रष्टाचार हुन्छ सर।
त्यसको लागि चाहिँ के हो भन्दाखेरि
कसरी नीतिगतलाई मात्रै भर पर्ने, नीतिगत भ्रष्टाचार हुन्छ।
हो, नीतिगत भ्रष्टाचार हुन्छ र त असल शासनको लागि चाहिँ अगाडि बढ्नु पर्यो क्या। असल शासनको लागि एउटा मेयरलाई चाहिँ के अरे मेयर देखाएर मात्र भएन नि त। असल शासनमाथि शासन सत्तामा बस्नेहरूलाई चाहिँ हामीले त्यहाँबाट चाहिँ कसरी चाहिँ लखेट्ने भन्ने कुरा जानु पर्यो क्या। अब
सर नि माथि पुग्नलाई पनि त पहिला बिउ रोप्नु पर्यो, अनि बेर्ना उम्रिन्छ, बढ्छ, बढेपछि ठुलो रुख बन्छ। एउटा सामान्य वडामा वडा सदस्यबाट जितेर वडा अध्यक्ष, गाउँपालिका प्रमुख अथवा नगर प्रमुख, प्रदेश प्रमुख अनि सरकार प्रमुख, यो बिस्तारै क्रमशः हुने कुरो हो नि त सर।
मैले देखेको कुरा तपाईँलाई म स्पष्ट भन्छु, हर्क साम्पाङ, बालेन शाह होइन लगायत देशैभरि चाहिँ जो स्वतन्त्र उम्मेदवारले जित्नु भएको छ, उहाँहरूले जितेको देखेपछि हौसिएर धेरैले स्वतन्त्र पार्टी भनेर नामै खडा गरिसक्यो नि।
धेरैले स्वतन्त्र दिए।
तर बालेन शाह, हर्क साम्पाङहरूभन्दा बाटो त चतुर भएर त अर्को निस्क्यो नि।
तर त्यो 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 यसो सर, नाम, त्यो नाम चाहिँ पार्टी भयो, स्वतन्त्र पार्टी भयो, तर त्यो मान्छे भने त्यो त पार्टी गुट भयो, पार्टी भयो, तर स्वतन्त्र र स्वतन्त्र पार्टी फरक भयो सर, यसरी बुझ्नु पर्यो।
सुन्नु न, होइन पार्टी फरक हो कि, तर के हो भन्दाखेरि नि उहाँहरूले कि अब त्यस्तै खालको सञ्जाल होइन तलदेखि माथिसम्म चाहिँ जित्ने सक्ने चाहिँ व्यवस्था बनाएर जानु पर्यो, व्यवस्थापन गरेर जानु पर्यो। नत्र भने के अरे चाहिँ त्यो च्याउ बर्खे च्याउ उम्रिन्छ नि, त्यो त्यस्तो तरिकाले कसरी चाहिँ हुन्छ, सम्भव हुन्छ?
म यसको यसको विश्लेषणतिर म गइनँ सर।
म त सम्भव देख्दिनँ है। हुन त एकैछिन है, त्यसो त अब यो विश्वमा पनि छन् त्यस्ता अभ्यास नभएका होइन, होइन, यसलाई अनौठो मान्ने कुरा पनि भएन। आउँछन् जान्छन्, स्वतन्त्र कुनै एउटा व्यक्ति आफ्नो बलबुत्ताले चाहिँ आएको मान्छे हो, त्यो भोलि उहाँको अवधि निश्चित अवधि हुन्छ, त्यो भोलि जान्छ, सकियो क्या, होइन।
म यसको विश्लेषण बढी विश्लेषण गरिनँ सर, हाम्रो किन समय पनि निकै लामो गइसकेको छ, यसको विश्लेषण गरिनँ सर म।
तर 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 के हो भन्दाखेरि
अब हर्क साम्पाङको उदाहरण दिएर एउटा मेरो अन्तिम प्रश्न छ, त्यसपछि म थोरै प्रसङ्ग अर्को मोड्छु। जस्तै अब हर्क साम्पाङ जस्तोहरूको उदय भए पछाडि यी तमाम राजनीतिक पार्टीहरूको अस्तित्व खतरामा पर्ने भयो भनेर डराएका हुन् कि कसो हो सर? त्यस्तो देखियो नि।
होइन, खतरामा त पर्दैन, किनभने
किनभने भोलि हर्क साम्पाङले राम्रो काम गर्दै गयो भने सारा राजनीतिक पार्टीहरूको अस्तित्व नै खतरामा पर्ने भयो, राजनीतिक पार्टीबाट जनताबाट लखेटिने भयो, नजित्ने भए चुनावमा।
यो एउटा प्रचारबाजी कुरा हुन्, यो एउटा चाहिँ हल्ला हुन्, यो कुरा सबै कुरा सत्य हुन्छन् भन्ने छैनन्। योभन्दा विगतमा पनि कतिपय त्यस्ता घटनाहरू छन्। इतिहासमै सबैभन्दा धेरै पपुलर भोट ल्याएर चाहिँ जित्ने मान्छेहरू पनि यही देशमा बसोबास गर्छन्, होइन। त्यसो भएकोले हुन त उनीहरूले के के नै गर्छन्, त्यतिखेर पनि प्रचार नभएका होइनन्, तर खोइ त आएको त छैन त्यो कुरा, होइन।
ए भनेपछि कुनै खतरा छैन, राजनीतिक पार्टीको कुनै खतरा छैन,
खतरा के खतरा? एउटा स्वतन्त्र व्यक्तिले, मैले भने नि, स्वतन्त्र व्यक्ति एउटा त्यत्रो सञ्जालै बनाएर चाहिँ गर्दाखेरि त यहाँ के अरे यहाँ चाहिँ मान्छे हराइराखेको छ भने एउटा स्वतन्त्र व्यक्तिलाई त त्यहाँ के अरे चाहिँ त्यो एउटा निश्चित अवधिको लागि हो, होइन।
सेप्टाउँछ,
उहाँले त्यसमा पनि के हो भने उहाँ अलिकति चाहिँ क्रान्तिकारी एउटा भावले, होइन, त्यहाँको चाहिँ अब डाङडाङ डुङडुङ गरेर, होइन, सडक आन्दोलन गरेर सङ्घर्ष गरेर आएकोले गर्दाखेरि उहाँ अलिकति अब भनौँ न उहाँको हाइलाइट छ र उहाँको कतिपय सोच विचारले गर्दाखेरि पनि र उहाँको कार्यहरूले गर्दाखेरि पनि अब जनताले रुचाएको छन्।
हाइलाइट।
त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो।
हजुर हजुर सर, म करिब करिब अन्त्यतिर आइसकेको छु।
तर
अब अन्तिममा तपाईँलाई एउटै मेरो प्रश्न छ, जो अहिले चर्चा छ बालेन शाहको पनि। बालेन शाहले लोकप्रियता कमाउँदा कमाउँदै अहिले एउटै उहाँले निर्णय गराउनु भयो, ऱ्यापर एमा बुद्धको शालिग बनाउने भनेर पहिला महानगरबाटै निर्णय पारित गराउनु भयो, या पारित भन्दा पनि निर्णय पारित भन्दा पनि बजेट छुट्याएको बाहिर आयो 15 लाख, तर पछिबाट चौतर्फी विरोध आइसके पछाडि होइन म मेरो आफ्नै तलबबाट चाहिँ शालिग बनाउँछु भनेर फेरि उहाँले बोल्नुभयो। यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
यो मूलभूत रूपमा भन्नुपर्दाखेरि उनको शालिग बनाउनु पर्ने चाहिँ उनको ठुलो के योगदान हो, होइन? पहिलो प्रधान कुरो त त्यो हो नि, शालिग बनाउनु पर्ने कामै छैन। यो पनि के हो भने एउटा
नीतिगत भ्रष्टाचार।
नीतिगत भ्रष्टाचार नै भन्नुपर्छ, होइन?
तर धेरै धेरै
अहिले तपाईँले यो प्रसङ्ग उठाइराख्दाखेरि अहिले बालेन शाहको हाई हाई सबै काट्छ है।
तर यो निर्णयसँगै उहाँको धेरै विरोध पनि आउन सुरु गरेको छ।
त्यो मात्र होइन, मेरो बालेन शाहप्रति मेरो अर्को पनि अब्जेक्सन छ।
के छ सर?
यो काठमाडौँमा धेरै मान्छेहरू चाहिँ सडकमा व्यापार गर्छन्, ठेलागाडामा व्यापार गर्छन्, सडकको पेटीमा ठेला के अरे चाहिँ व्यापार गर्छन्। ती सबै बिहान र बेलुका हातमुख जोड्नलाई धौधौ पर्ने कैयौँ मानिसहरू छन् क्या। त्यो कसैको रहर होइन, बाध्यता हो। अस्ति के गर्यो भन्दाखेरि ठेलाहरू चाहिँ पुरा चाहिँ घोप्ट्याएर, होइन, ठेलागाडा घोप्ट्याएर चाहिँ, होइन, ठेलागाडी राख्न नदिने अरे। पहिला व्यवस्थापन गर्नु पर्यो क्या। त्यत्रो भिजन, मेरो त यस्तो भिजन छ, म त इन्जिनियर हो भन्ने मान्छे, देश बनाउने मान्छे भनेर चाहिँ भन्ने मान्छे, अरूले गर्नै सकेन भन्दै
खोक्ने मान्छे।
खोक्ने मान्छेले कम्तीमा ती गरिब निमुखाहरूको विषयमा सोच्नुपर्छ कि पर्दैन? पुलिस लगाएर डन्ठी लगाउने, महानगरको पुलिसले चाहिँ गएर चाहिँ गाडा ठेला गाडा कब्जा गरिदिने, होइन, त्यसलाई चाहिँ निर्मम ढङ्गले चाहिँ अन्याय अत्याचार गरिदिने, अनि यस्तो खालको चाहिँ कार्य गर्नेलाई चाहिँ यो बालेन शाहलाई चाहिँ अनि हाई हाई गर्नुपर्ने त म कारण देख्दैन। उनको लोकप्रियता चाहिँ सीमित, यो चाहिँ एउटा लोकप्रियतामा मात्र सीमित छ, तर उनको काम त
भनेपछि अहिले अब बालेन शाहमाथि जो जतिले आस्था राख्थे ती आस्थावानहरूको आस्थामाथि तुषारापात भयो भन्ने मान्नुहुन्छ अहिले?
होइन। अर्को कुरा पनि म भन्छु, बालेन शाहको हाई हाई गर्यो, अहिले पनि यहाँ फोहोरको कुरा छ नि, यहाँ फोहोर डुङडुङदी गनाउँछ। यो जुन करिडोरमा यो यहाँबाट चाहिँ यहाँ कुनै पनि करिडोरहरूमा चाहिँ हेर्नुपर्छ, असाध्यै चाहिँ फोहोर छ होइन।
कुनै पनि करिडोर।
हिजो मात्र म हिँडिरहेको थिएँ, डङ्गो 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 मान्छेको स्वास्थ्य
अहिले त फोहोर पनि सिस्टममा व्यवस्थापन गर्न नसकेर बल्खुतिर कि कता थुपार्ने, अस्थायी थुपार्ने भन्ने पनि निर्णय आएको छ क्यारे।
त्यही त भइरहेछ। अनि यस्तो भइसकेपछि अनि कसरी महानगर बनाउँछन् होइन? यो करिडोरमा हिँड्दाखेरि दोङ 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 फोहोर गनाउने त्यति मात्र हो र, भोलि त त्यसले त अनेक किसिमको रोग ल्याउँछ नि होइन? कुहेको छ, फोहोर छ, सडे गलेको छ, त्यहाँबाट पानी चुहेको छ होइन, खोलामा पसिरहेको छ। अनि त्यस्तो खालको हानिकारक एउटा चाहिँ पदार्थहरू चाहिँ उत्सर्जन भइरहेको छ, जसले गर्दा चाहिँ मानिसको होइन शरीरमा मानिसको चाहिँ स्वास्थ्यमा गम्भीर एउटा चाहिँ भनौँ न समस्या देखा पर्न सक्छ। यस्तो भइरहेको छ। तर अहिलेसम्म हेर्ने हो भने अहिले पछिल्लो समयमा के छ भन्दाखेरि एक महिना पनि फोहोर लिन आएको छैन। एक महिनामा पैसा लिन त आउँछ महिना मर्ने बित्तिकै, मैले खुरुखुरु तिरिरहेको छ, तर एक महिनामा पनि फोहोर लिन आउँदैन, बेला बेलामा हराइरहेको छ। किन यस्तो हुन्छ भन्दाखेरि व्यवस्थापन गर्न नसकेर हो नि। अनि चाहिँ यो फगतमा यस्तो व्यवस्थापन गर्नुकोतिर होइन एउटा चाहिँ सिस्टमेटिक ढङ्गले लानुपर्छ भन्ने, एउटा नीतिगत तरिकाले चाहिँ त्यसलाई व्यवस्थापन गर्दै लानुपर्छ भन्नेमा केन्द्रित नहुने, अनि चाहिँ एउटा शालिग खडा गरेर बस्ने। शालिगै बढाउनु पर्यो भने किन शालिग बढाउनु पर्यो? यो काठमाडौँ जस्तो ठाउँमा यहाँ नेवारहरू छैनन्, यहाँ चाहिँ कीर्ति लक्ष्मीहरूको चाहिँ शालिग बनाउँदा हुँदैन? के यमा बुद्धको बनाउनु पर्यो? यमा बुद्धको योगदान के हो?
शङ्खधर साख्वाहरू हुनुहुन्छ।
शङ्खधर साख्वाको बनाउँदा भयो, गणेशमानको बनाउँदा भयो होइन, नायक हो नि त उनीहरू, उनीहरूको योगदान छ। बुद्धको बनाउँदा भयो, बनाइदियो न त्यत्तिको ऊ चाहिँ के भन्छ बनाउने मन भए बनाओस्, यलम्बरको मूर्ति खडा गरोस्, ओहो हामी पनि जय जयकार गर्न जान्छौँ नि, साकेला सिली नाच्दै जान्छौँ, के भयो त होइन र?
बनाउनै मन भयो।
तर यमा बुद्धको चाहिँ को हो र?
के योगदान छ भने?
म यमा बुद्ध भनेको खासै सुनेको नाम होइन, तर उनको त्यो के भन्छ गीतहरू चाहिँ गीत गाएको हो कि अब त्यो गफ गरेको मलाई थाहा हुँदैन, त्यस्तो गीतहरू खासै म सुन्दिनँ पनि होइन। त्यस्तै त्यस्तै गीतहरू चाहिँ बजेको कतै कतै सुनेको आला म चाहिँ सुनेको मान्छे चाहिँ हो, तर त्योभन्दा उनको योगदान चाहिँ के हो र?
हजुर हजुर सर, म अन्तिममा आएँ, बिल्कुल अन्तिममा आएँ। अब तपाईँ आफू निर्णायक भएको खण्डमा तपाईँले जज गर्नु परेको खण्डमा हर्क साम्पाङलाई कति नम्बर दिनुहुन्छ, बालेन शाहलाई कति नम्बर दिनुहुन्छ?
अब यो जज त म खासै बन्न मलाई रहर पनि लाग्दैन होइन, तर अब अलिकति चाहिँ बालेन शाहको यसो अहिलेको पछिल्लो परिस्थितिलाई उनको मिडियामा जति चर्चा थियो नि त, हाई हाई मिडियाले त अहिले पनि लेखिरहेको छ बालेन शाह भनेको त नायकै हो भनिरहेको छ, तर जुन प्रकारको चर्चा छ त्यो प्रकारको उनको एक्सन छैन, उनको कामहरू चाहिँ फितलो छ।
मनको कुरा, कामहरू हेर्दा
त्यस कारणले गर्दाखेरि मैले धेरै मार्क्स दिन म चाहन्न, अब 100मा 50 पनि सुहाउँदैन।
कति दिनुहुन्छ? हजुर, हर्कलाई कति दिनुहुन्छ?
हर्कको सन्दर्भमा अब त्यस्तो निर्णायक मत त लिएको छैन, तैपनि एउटा के छ भन्दाखेरि उनले चाहिँ जनतासँगै सहकार्य गर्दै काम गरिरहेकोले गर्दाखेरि 80सम्म दिन सकिन्छ कि यो 100मा 80, 100मा 80 होइन।
हर्कलाई 80, बालेनलाई 50 दिनुहुन्छ? 100मा 80।
किन भन्दाखेरि उनले चाहिँ जनतासँग यताबाट सपोर्ट नगरे पनि जनताबाट त सपोर्ट मागिरहेको, सपोर्ट पाइरहेको छ नि त, पब्लिक सपोर्ट छ होइन, र सँगसँगै काम गरिरहेको देख्दाखेरि चाहिँ तर बालेनको हकमा त त्यही पास मार्क हो, किनभने त्यसबाट यहाँ चाहिँ पूर्ण रूपमा जुन प्रकारको अपेक्षा छ नि त्यो सेटिस्फाइड छैन।
त्यति दिनुहुन्छ।
र अहिलेको जुन यहाँको व्यवस्थापनको कुरा हेर्दाखेरि उनको यहाँ चाहिँ फोहोर व्यवस्थापन आक्रम बक्रम, यहाँ काठमाडौँको सबैभन्दा चाहिँ अहिलेको विकराल स्थिति पनि फोहोर व्यवस्थापनमा होइन। अनि चाहिँ यो के भन्छ यो विभिन्न चाहिँ अब यो व्यापार व्यवसाय गर्नेहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यो यसको चाहिँ नीतिगत आधार तयार गर्नु पर्यो होइन। एउटा चाहिँ सामान्य गरी खाने सडक पेटीमा गरी खाने मान्छेलाई पनि उसलाई कसरी व्यवस्था गर्ने त्यो सोच्नु पर्यो नगर सरकारले पनि होइन। एउटा त सरकारै हो नि त त्यो होइन। अनि चाहिँ बल्ल केही होला होइन, नत्र भने कम्तीमा चाहिँ त्यति भइदिए आधारभूत।
हस्। अलिक होमवर्क गर्नै पर्छ। यहाँले भन्नु अलिक होमवर्क गर्नुपर्छ।
किनभने उनी त बिल्कुल उनको त राजनीति व्याकरण पनि छैन।
हस्।
पहिलो कुरा त त्यो राजनीति व्याकरण पनि छैन। खालि के हो त भन्दाखेरि म सक्षम योग्य हो, म कुशल मान्छे हो भन्ने चाहिँ हो, होइन? कुशल हो, कुशल हुनसक्छ, योग्य हुनसक्छ।
आफ्नो ठाउँमा विज्ञ होला तर राजनीति विज्ञ छैन। ओके सर, यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद यहाँ।